नमस्कार। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ता राजाराम गिरीजी। म उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। यो क्षेत्रमा महोत्तरी क्षेत्र नम्बर 1 र 4 मा के अवस्था पाउनुभयो, किनभने उहाँले घर घर कार्यक्रममा सहभागी पनि हुनुभएको थियो, घर दैलो कार्यक्रममा। राजारामजी, तपाईँलाई स्वागत छ।
नमस्कार।
महोत्तरी 1मा पहिला कुरा गर्नुहोस्। महोत्तरी 1मा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के कस्तो छ?
एकदम राम्रो छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था धेरै राम्रो छ। हजुरको एक महोत्तरी जिल्ला 1 नम्बर क्षेत्रमा घन्टीको बोलबाल जहाँ तहाँ छ, सबै ठाउँमा यसपालि चाहिँ यहाँको मतदाताले भन्नुहुन्छ कि मैले सबै पार्टीलाई हेरिसक्यो, यसपालि चाहिँ घन्टीलाई हेर्ने हो, घन्टीले परिवर्तन ल्याउँछ, हामी चाहिँ घन्टीमै भोट हाल्छु भन्ने हिसाब किताबले यहाँका हाम्रो महोत्तरी जिल्ला 1 नम्बर क्षेत्रका जनताहरू उहाँ एकदम सक्षम छ कि हामी घन्टीमै खुलेर हाल्छु, चुपचाप होइन खुलेर हाल्छु भनेर।
धेरैले तपाईँको प्रश्न अहिले पनि गरेको छ, हामी घन्टीमा हाल्दाखेरि हामी के पाउने हो? एउटा प्रधानमन्त्री मात्र पाउने हो, त्यो पनि भोलि बन्छ कि बन्दैन, उहाँमाथि धेरै आरोप पनि प्रत्यारोप पनि लागिरहेका छन्। अहिले भर्खरै नागरिकताको विषय पनि आएका छन्। बालेन शाह र एउटा शाह भन्नाले राज परिवार अन्तर्गत हुन्छ, एउटा शाह भन्नाले उहाँको समुदाय तेरी किशोरी जातिमा छ, त्यो शाह हुन्छ। यसमा अहिले जनता पनि त्यति अहिले बुझिरहेको छैन।
होइन, सबभन्दा पहिला के बुझ्नुपर्छ हामीले, यो नेपालको जनताले, अल नेपालको जनताले हामीले के बुझ्नुपर्छ भनेदेखि जुन शाह भए पनि हाम्रो देशको नेपालको हो उहाँ बालेन शाह। बालेन शाह भनेको एउटा शक्तिशाली विचार, राम्रो विचारको व्यक्ति हो बालेन शाह। त्यही हिसाब किताबले हामीले सबै नेतालाई हामीले हेरिसक्यो, बुझिसक्यो। यो नेताहरू, पुरानो नेताहरूले हामीलाई जनतालाई कर पनि टन्नै लगायो, सबै थोकमा उहाँहरूले चाहिँ हाम्रो देशमा चाहिँ यस्तो हिसाबले कर लगाएको छ कि जुन हिसाबले कर लगाएको छ त्यही हिसाबले विकास पनि गरेका छैन। बालेन शाह आयो भने नेपाल अधिराजमा तपाईँको जति समस्याहरू छन् उहाँले भन्नुभयो जनकपुरमा, हामी पनि गएको थियौँ जनकपुर कार्यक्रममा, बालेन शाहले के भन्नुभयो, हामीलाई काम चाहियो, काम दिनुहोस्, हामी काम गर्नु, काम गर्नेवाला मान्छे हो, हामीले काम तपाईँ दिनुहोस्, म काम गर्नु तयार छु भनेर बालेन शाहले भनेको हो। तर त्यही हिसाब किताबले हामीले विश्वास राखेको छ कि बालेन शाह भनेको एउटा देशको एकदम राम्रो व्यक्ति पनि हो, विश्वासु व्यक्ति हो, यो पहाड तराई नभनेर हाम्रो नेपालको व्यक्ति हो बालेन शाह। बालेन शाहले यस्तो राम्रो मुहार ल्याउँछ। उहाँले हेर्नुहोस् न कति राम्रो काम गर्नु भएको छ। मेयर हुँदाखेरि उहाँले तपाईँको प्रत्येक साल 20,000 विद्यार्थीलाई निःशुल्क पढाइरहेछ बिना पैसाको। उहाँ देशको प्रधानमन्त्री बन्यो भने यो देशमा चाहिँ जति उहाँले भनिराख्नु भएको छ नि कि गरिबलाई उपचार गराउने पैसा छैन, उसलाई पनि हामी उपचार गराउँछु, गरिबलाई पढ्ने पैसा छैन, उहाँलाई पनि हामी पढाउने शिक्षा दिन्छु बिना पैसाको। योभन्दा ठुलो के चाहियो यो देशमा? त हामीलाई त्यही खोजेकै हो यहाँको जनताले।
राजारामजी, ठिक छ, तपाईँले बालेन शाहले काठमाडौँमा काम गरेको छ, नगरपालिकामा काम गरेको छ, त्यसको तपाईँले पक्ष राख्नु भएको छ। तर उहाँमाथि यो पनि आरोप छ, मधेसी समुदायका व्यक्तिहरूलाई जो फुटफाटमा जो सुन्तोला, कटहर, तरकारी सरकारी बेच्नेवाला थियो, सबैलाई हटाइदिएको छ, त्यो कस्तो विकास काठमाडौँमा गरेको छ, यो पनि आरोप छ उहाँमा।
होइन, आरोप लगाउने गलत मान्छेले आरोप लगाउँछ। उहाँले चाहिँ हेर्नुहोस्, फुटफाटमा मैले पसल राखेको छु, मैले 1 लाखको महिना तिरिरहेको छु, 1 लाखको महिना तिरिरहेको छु, बाटो जाम गरिदिने, कुनै गाडी घोडा आउँछ त्यहाँ ठोकिन्छ मान्छे, त्यहाँ मरिन्छ। त्यही हिसाब किताबले उहाँले चाहिँ कसैलाई दुःख दिए नदिकन बाटो क्लियर हुनुपर्छ, मान्छे आउने जाने बाटो क्लियर हुनुपर्छ। त्यही हिसाब किताबले उहाँ चाहिँ सबलाई सफा गरेको। उहाँले त यो पनि भन्यो, हामीले ठाउँ दिन्छु, हामी ठाउँ बिस्तारै बनाउँछु, पहिले तपाईँहरू यो खाली गर्नुहोस् न। त्यो हिसाब किताबले उहाँले कसैलाई भेदभाव गरेका छैन। उहाँले चाहिँ राम्रो राम्रो मान्छेले राम्रै सोच्छ, बालेन शाहले नराम्रो सोचेको मान्छे होइन, कोही माथि नराम्रो अहिलेसम्म सोच राखेको छैन उहाँले।
तपाईँले 1-1.5 महिनादेखि कन्टिन्यू प्रचारमा लाग्नु भएको छ, पार्टीको उम्मेदवारको पक्षमा हुनुहुन्छ। अहिले उम्मेदवारको क्रियाकलाप र जनताको मतदाताको क्रियाकलाप के पाउनु भएको छ यो क्षेत्रमा? एकमा
1 नम्बर क्षेत्रमा हेर्नुहोस्, बालेन शाहको 1 नम्बर क्षेत्र मात्रै नभन्नु, 77 जिल्लाको कुरा गर्छु म। 77 जिल्लामा बालेन शाहको सबले चाहिरहेछ कि वालेन शाह आयो भने यो देश बन्छ र जनता पनि दुखित रहँदैन। किन दुखित रहँदैन भने पुरानो पार्टीहरूले, पुरानो पार्टी जति छ सबले हेर्नुहोस् न, लाइसेन्स लिनुभयो भने लाइसेन्स तपाईँले पाउँदैन, लाइसेन्सै दिँदैन। अनि लाइसेन्स लिनुलाई तपाईँको 6 महिना सालभर लाग्छ, अनि 20,000 25,000 40,000सम्म पैसा लिन्छ, अनि त्यो पनि प्रक्रियाले लाइसेन्स दिन्छ, छिटो लाइसेन्स पनि दिँदैन। हाम्रो देशमा यस्तो कानुन हामीलाई चाहिँदैन। हामीलाई कानुन चाहिने, हामी पैसा तिर्छु तुरन्त लाइसेन्स चाहियो। एकतिर लाइसेन्स दिँदैन, अर्कोतिर ट्राफिक भिराएर पैसा असुल गर्छ, प्रत्येक दिन 1000 2000 1500 फाइन काट्छ। यो तरिका ठिक भएन नि। लाइसेन्स तपाईँ फ्री गर्नुहोस्, लाइसेन्स लिएन भने अनि उसलाई फाइन काट्नुहोस्, जति फाइन काट्नु छ काट्नुहोस्, तर यो सिस्टम भएन नि।
सुन्नुहोस् न,
लाइसेन्स एकतिर नदिने तपाईँ, अनि अर्कोतिर चाहिँ तपाईँ
ठिक छ, तपाईँको त्यहाँ कुरा ठिक होला, तर रास्वपाको तपाईँको वरिष्ठ नेता वालेन शाहमाथि यो पनि आरोप लागिरहेको छ अथवा पार्टीमाथि नै आरोप लागिरहेको छ, यो संघीयता विरोधी हो, मधेसी विरोधी हो। किनभने कहिले पनि मधेसको आन्दोलनमा वालेन शाह आउनु भएको थिएन, उसको पार्टी पनि समर्थन पनि जनाइएको थिएन। अब उसलाई कसरी भोट दिने? यदि उहाँले जित्नुहुन्छ भने, उहाँको पार्टीले जित्नुहुन्छ भने भोलि संघीयता खतरामा पर्न सक्छ। मधेसी दलहरूको यो आरोप र भनाइ पनि छ।
होइन, विद्वान मान्छेले तपाईँको विद्वान मान्छे आन्दोलनमा किन जानु पर्यो, खुन खराबा किन गर्नु पर्यो? वालेन शाह त्यस्तो मान्छे होइन। वालेन शाह विद्वान हो, उहाँले बुद्धिले काम लिन्छ, लाठी चलाएर बन्दुक चलाएर काम लिने मान्छे होइन वालेन शाह। वालेन शाह यो देश अब मधेसी दलहरूले के गर्यो, मधेसीको नारा जुलुस ल्यायो, अनि सत्तामा जाने बेलामा तपाईँको के हुन्छ भने चुनावको बेलामा चुनाव आउनु नजिक आइसकेपछि अनि दुईजना सबै पार्टी मिलेर एक ठाउँमा बस्छ, एउटा होटलमा बसेर अनि कुराकानी गर्छ, तिमी पहाडेको नारा लगाउनु, हामी मधेसीको नारा लगाउँछु, दुइटैलाई जनतालाई जुदाएर दुवैजनाले हामी राम्रो सिट लिएर आउँछु, अनि फेरि हामी यहाँ आएर राज गर्ने हो भन्ने हिसाब किताबको पुरानो पार्टीको नीति त्यस्तो छ। तर यो वालेन शाहको नीति त्यस्तो छैन। वालेन शाहले मधेस र पहाड उहाँले कहिले पनि अहिलेसम्म सुन्नु भएको छ कि यो मधेसीलाई यस्तो गर्नुपर्छ, पहाडेलाई यस्तो गर्नुपर्छ भनेर सुन्नु भएको छ? कहिले पनि सुन्नु भएको छैन। त्यही भएर मधेसीले पनि उहाँलाई चाहना राखेको छ कि वालेन शाह आएपछि हाम्रो देश बन्छ, र पहाडले पनि सोचिरहेको छ कि यस्तै मान्छे चाहियो, वालेन शाह जस्तै मान्छे चाहियो।
अब तपाईँ यो भन्नुहोस्, यहाँका जनता मतदाता जति अहिले तपाईँको घन्टी घन्टी हाला गरिरहेको छ त्यति भोटमा परिवर्तन हुँदैन, प्रतिपक्षीहरूको आरोप छ।
होइन, त्यो प्रतिपक्षले आरोप लगाउने उहाँको पहिलादेखि बानी छ, पुरानैदेखि उहाँहरूले त्यही गरेर यहाँबाट मत लिएर गएर जनतालाई झुक्याएर मधेसको जनतालाई यसो यसो डिजाइन बनाएर झुक्याएर हामी मत लानु सक्छु भन्ने हिसाब किताबले अहिले पनि त्यही रचना रचिरहेछन्। तर अब अहिलेको समयमा नि तपाईँको यो मधेसी समुदाय चाहिँ पहाडी समुदायमा सबै बुझिसक्यो, यिनीहरू झुटा झुटा आरोप लगाएर हामी यो मधेसी समुदायमा आएर कुन हिसाबले मत लिएर जान सक्छु भन्ने त्यो डिजाइन बनाएका छन्। तर अहिले चाहिँ यसपालि जति पुरानो कार्यकर्ताहरू छन् नि, उहाँको कार्यकर्ता गाउँमा गएर भोट माग्ने हिम्मत छैन, हिम्मत छैन, हिम्मत हुँदैन पनि। यहाँको अहिलेको समयमा अहिले जनताले के भनिरहेछ भने कार्यकर्ताको बाटो पर्खिरहेछ, को आउँछ मनिर भोट लिनु, त्यसलाई खाँर्छु भन्छ। किन कि उहाँहरूले अहिलेसम्ममा सत्तामा रहेर काम गरेर देखाउनु भएको छैन। काम गरेर देखाएको भए उहाँहरूले जनतामा जानु पाइन्थ्यो। अब जनतामा के छ भने सबै नेता उम्मेदवार छन्, सबले घुम्नु पाइन्छ, तर मत नि यसपालि जनताले आफ्नो अधिकार भनेको नि यही पालो हो, यही समय हो कि अहिलेको समयमा आफ्नो मत आफ्नो हिसाबले खसाएन भने कोहीसँग डराएर कोहीसँग तर्सिएर म फल्नालाई म घन्टीमा भोट दिन्छु भनेपछि मलाई फल्ना पार्टीले मलाई के भन्छ, चिल्ना पार्टीले के भन्छ, त्यो डर चाहिँ अब जनतामा छैन। जनताले सबै डर हटाइसक्यो, किनकि कुनै नेताले हामीलाई खानु दिएको छैन। जनतालाई कुनै नेताले अहिलेसम्म हामीलाई खानु दिएको छैन। आफत विपद पर्दाखेरि कुनै नेताले आएर हामीलाई ल तपाईँलाई हारे पनि जिते पनि हामी सपोर्ट गर्छु भनेर चुनावको बेलामा नारा लाउँछ। चुनाव सकिएपछि कुनै जनतालाई सेवा पाएको छैन, अहिलेसम्म पाएको छैन। प्रशासनमा जानु, अदालतमा जानु, यातायातमा जानु, मालपोतमा जानु, जहाँ तपाईँ जानुहोस्, बिना पैसाको अहिले कुनै जनताको काम भइरहेको छैन।
राजारामजी, तपाईँले भन्नुभयो यो क्षेत्रमा एक नम्बर क्षेत्रमा विकास भएको छैन, तर भर्खरै तपाईँको नेकपा माओवादीका तत्कालीन नेताहरू उम्मेदवारहरू यो भनिरहेका छन् यदि महोत्तरी क्षेत्र नम्बर 1 मा कसैले विकास गरेको छ भने नेपाल कम्युनिस्ट पार्टीले गरेको छ, उहाँको दाबी छ। उहाँको वास्तवमा हामी हेरिरहेका छौँ, उहाँले त बनाउनु भएको छ। तपाईँले भन्नुभएको छ कामै गरेको छैन, विकासै गरेको छैन।
हैन। विकास भनेको कस्तो विकास हुनुपर्छ हेर्नुहोस्। 3 पटक उहाँले गिरिराजमणि पोखरेलले हाम्रो महोत्तरी क्षेत्र नम्बर 1 मा जितेर जानुभयो। 3 पटक गौशाला नगरपालिकामा देखाइदिनु त कहाँ कहाँ काम गरिदिएका छन्। तपाईँको के हुन्छ भने मन्दिर बनाइदिने, मन्दिरमा पुजारी नराखिदिएर मन्दिर बनाएर पुजारी भएन भने मन्दिरमा त्यो मन्दिरको सेवा कसरी हुन्छ? तपाईँ भवन बनाइदिनु भयो, भवन बनाइदिनु भयो ठुला ठुला, हस्पिटलको घर बनाइदिनु भयो ठुलो ठुलो, तर उपचार गर्ने मान्छे तपाईँको 1 नम्बर डाक्टर, अपरेसन गर्ने डाक्टर, उपचार गर्ने डाक्टर राम्रो राखिदिएन भने यो जनतालाई, हाम्रो यो मधेसमा यो जनता चाहिँ ठाउँ ठाउँमा पहाडमा पनि तपाईँको यो खालि एउटा भवन बनाइदिने, देखाइदिने, त्यहाँ उपचार चाहिँ सिस्टम नराखिदिने, अपरेसनवाला मसिन तसिन केही नराख्ने, सबै लगेर काठमाडौँमा राखिदिने। हामी चाहिँ काठमाडौँ जानुपर्छ भने हामीले त्यो सुविधा पाएको छ। स्कुल तपाईँले भवन ठुलो ठुलो बनाउनु भएको छ, टिचर राम्रो छैन, त्यहाँ पढाइ राम्रो भइरहेको छैन सरकारी स्कुलहरूमा। त्यसको सुधारको लागि हामीले बालन शाह चाहियो। त्यसको सुधारको लागि यहाँ जहाँ जहाँ क्यान्डिडेट घन्टीबाट उभिएका छन्, बालन शाहको क्यान्डिडेटहरू जुन जुन ठाउँमा छ, हामी त्यो क्यान्डिडेटलाई हेर्ने होइन, हामी सिधै बालन शाह कसलाई टिकट दियो, बालन शाह कसलाई टिकट दियो त्यसलाई समर्थन गरेर हामी घन्टीमा भोट हालेर सक्छ।
तपाईँहरू होइन, तपाईँ आँख बन्द गरेर बालन शाहप्रति विश्वास गर्नुहुन्छ, रवि लामिछानेप्रति विश्वास गर्नुहुन्छ, यहाँको उम्मेदवारप्रति, यहाँको उम्मेदवार जसले दिएको छ त्यो माथि विश्वास गरेर तपाईँहरू समर्थन पनि जनाइएको छैन अथवा भोट पनि माग्नु भएको छैन, तपाईँको ताकत पनि छैन। कस्तो किन त?
होइन, हामीलाई कस्तो यहाँ हामीलाई जनताले यस्तो मजाले मत दिइरहेछ, जनता कति खुसी छ। हाम्रो यहाँको उम्मेदवार 1 नम्बर क्षेत्र महोत्तरीको 1 नम्बर क्षेत्रको प्रमोद महतो भनेको नराम्रो व्यक्ति होइन, राम्रो व्यक्ति हो। हामीले उहाँको केही कमी कमजोरी छ भने हामी त्यसलाई बिर्सेर, त्यो बिर्सेर केही कमी कमजोरी प्रमोद महतोको छ भने त्यो हामी बिर्सेर प्रमोद महतोलाई हामी सपोर्ट गर्ने हो, हामीले उहाँलाई जिताउने हो। जिताएर यो स्वतन्त्र पार्टी यस्तो व्यक्ति हो, यो पार्टी यस्तो पार्टी हो नि कि गलत मान्छे त्यो यहाँ जितेर गएर त्यहाँ गलत गरे भने नि प्रमोद महतोको चाहिँ कुनै यो घन्टी छापेर जितेर गएको कुनै क्यान्डिडेट छ भने उहाँले सुधार्ने पनि सकिन्छ, त्यस्तो पार्टी हो यो।
तपाईँको यो महोत्तरी क्षेत्र नम्बर 1 मा तपाईँको घन्टी फर्स्टमा छ कि सेकेन्डमा छ कि थर्डमा छ?
तेरिका सर तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यहाँ महोत्तरी नम्बर 1 नम्बर क्षेत्रमा नि महोत्तरीमा घन्टीको पछाडिको पारै पाउने वाला कोही छैन, घन्टीको पारै पाउने वाला कोही छैन। राम्रो मतले घन्टी जित्छ यहाँ 1 नम्बर क्षेत्रमा, म दावाका साथ भन्छु। सबै नेताले जति पैसा बोकेर आएछन् त्यो फर्काउनुहोस्, आफ्नो आफ्नो घरमा राख्नुहोस्, पैसा खर्च नगर्नुहोस्, न त तपाईँको पैसा खाएर भोट पनि दिँदैन यसपालि।
एउटा कुरा 1 नम्बर क्षेत्रमा तपाईँले दाबी गर्नुभयो घन्टी जित्छ। घन्टी के को आधारमा जित्छ? बालन शाहको नाममा जित्छ कि यहाँको उम्मेदवारको नाममा जित्छ?
होइन, हामी के हुन्छ भने हामीलाई बालन शाह राम्रो गार्जियन घरको गार्जियन राम्रो भयो भने तपाईँको छोराछोरी कहिले काहीँ भत्किन्छ नि, या गार्जियन राम्रो छ भने त्यो छोराछोरीले समातेर ल्याएर सम्झाइ बुझाइ गरेर त्यो घरमा चाहिँ राम्रो सिद्धान्त बनाएर हामी अगाडि बढ्छौँ भन्ने हिसाब किताबले बालन शाहलाई हामीले, बालन शाहलाई पनि उहाँले जसलाई टिकट दिएछ, प्रमोद महतोलाई टिकट दिएछ, एबिसिडी घन्टीबाट जतिले टिकट पाएको छ त्यो सब पहिला सबभन्दा पहिला हामीले के हेर्नुपर्छ कि यो घन्टी परिवारको गार्जियन को हो, घन्टी छापको गार्जियन को हो, उहाँलाई हामी सम्झेर जति मतदाता क्यान्डिडेट छन् त्यो क्यान्डिडेटलाई हामी सबै मतदाता मिलेर उहाँलाई सपोर्ट गर्ने, भोट दिने, भोट दिएर विजय गराउने। भोलिको दिनमा दायाँ बायाँ गऱ्यो भने क्यान्डिडेट जितेर गएर जनतामा कुनै किसिमको दायाँ बायाँ गऱ्यो भने यो पार्टी यस्तो हो नि, तुरन्त कान समातेर त्यो क्यान्डिडेटलाई बाहिर गरिदिन्छ।
तपाईँ घर दैलो कार्यक्रममा समावेश हुनुहुन्छ 1 नम्बरमा, त्यहाँको मतदाताको केही गुनासो के पाउनुभयो तपाईँले?
होइन, गुनासो चाहिँ अब घन्टी आएपछि पक्का विकास हुन्छ।
मतदाता के भन्छ?
घन्टीको उम्मेदवार हामी सबै 77 जिल्लामा हामीले
1 नम्बर कुरा गरौँ न, 1 नम्बरको जनता के भन्छ तपाईँलाई?
हाम्रो 1 नम्बरको जनता एकदम सक्षम छ, एकदम सक्षम छ। यो यसपालि हामी घन्टीलाई हाल्ने हो। उम्मेदवार हाम्रो भाइ भतिजा गाउँको हो, भोलिको दिनमा कुनै समस्या पऱ्यो भने हामीले हेर्छन्। सबभन्दा उम्मेदवार पनि कुनै समस्या पऱ्यो भने तुरन्तै फोन गरेपछि आइपुग्छ। कुनै किसिमको दायाँ बायाँ गऱ्यो भने, जनतामाथि नराम्रो व्यवहार गऱ्यो भने प्रमोद महतोले हामीले त्यहाँ माथि बालन सर, रवि सर दुवैजनालाई हामीले यहाँबाट कम्प्लेन गरेपछि तुरन्त हुबजारी गरेर उहाँलाई कारवाही पनि गर्नु सक्छ नि।
तपाईँले अहिले जति भन्नुहुन्छ नि बालन शाहको नाममा, प्रमोद महतोको नाममा हाई हाई गरिरहेको छ, घन्टी हाई हाई गरिरहेको छ। तर हाम्रो क्षेत्रमा विगतमा पनि हामीले देखेका छौँ, तपाईँले पनि देख्नुभएको होला, यहाँ मासु भातको यहाँ बटवारा चलिरहेको छन्, पैसा कौडीमा मत बिकिहाल्छ, भोलि के गर्नुहुन्छ तब?
ए क्यान्डिडेटहरूलाई, अर्को पार्टीको क्यान्डिडेटहरूलाई सबलाई डर लागिसक्यो यसपालि हामी पैसा बाँट्यो भने हाम्रो पैसा खाइदिन्छ।
ए राजारामजी, तपाईँको क्यान्डिडेटसँग अरू क्यान्डिडेटहरू डराइरहेको छ
होइन, क्यान्डिडेटसँग डराउने जरुरी छैन, हाम्रो क्यान्डिडेटसँग डराउनु जरुरी छैन।
अनि
हाम्रो यो के भन्छ घन्टी पार्टी जुन छ नि, घन्टी छाप, ऊदेखि क्यान्डिडेटहरू डराइरहेछ। हाम्रो क्यान्डिडेटदेखि डराउने जरुरी छैन। र यो घन्टी छापदेखि सबै जति क्यान्डिडेटहरू छ नि उहाँलाई डर लागिरहेछ कि यसपालि पैसा खर्च गऱ्यो भने, मासु भात खुवाए पनि मासु भात खाएर हामीलाई मत दिँदैन, मत घन्टीमै हाल्छ भनेर सबै पार्टीको दिमागमा त्यो पसिसकेको छ।
तपाईँको महोत्तरी क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् घन्टी छाप नम्बर 1 मा छ, उहाँ जित्नुहुन्छ।
एक नम्बरमा छ, एकदम स्योर।
अझ जितेपछि के के गर्न सक्नुहुन्छ उहाँ?
सबै चिज जति यहाँ बिग्रिएको भत्किएको चिजहरू छ नि सबलाई सुधार्नुहुन्छ र राम्रो ठाउँमा लानुहुन्छ। सबभन्दा पहिला हाम्रो हस्पिटल छ यहाँ, हस्पिटलमा चाहिँ हामीले कसैको बर बिमारी भएपछि हामीले यहाँ उपचार नपाएर काठमाडौँ जानुपर्छ, जनकपुर जानुपर्छ, जनकपुरमा नभए पनि काठमाडौँ जानुपर्छ। त हामीले सबभन्दा एक नम्बरमा स्वास्थ्य र शिक्षाको पनि धेरै कमी कमजोरी छन्। शिक्षामा हामीले जुन हिसाबको शिक्षा पाउनुपर्ने त्यही हिसाबको शिक्षा पाइरहेको छैन। काठमाडौँमा मेयर बालन शाहले तपाईँको कति राम्रो बनाइदिएछ, गरिबको बालबच्चाहरूलाई कतिलाई फ्री सेवा दिएछन् पढाउनलाई।
राजाराम, यहाँ म रोक्छु तपाईँको। एउटा नगरपालिका प्रमुख, एउटा प्रदेश उम्मेदवार अथवा उसको प्रतिनिधिहरूको काम कर्तव्य अलग हुन्छन्, हाम्रो सङ्घीय सांसदको काम अलग हुन्छ। उहाँलाई कानुन बनाउनु छ, कानुनलाई देशलाई अगाडि बढाउनु छ, मित्र राष्ट्रसँग उहाँलाई सम्बन्ध कसरी सुधार्ने हो, कसरी के गर्नुपर्छ त्यो गर्नुपर्छ। तर यहाँ जति उम्मेदवारहरू छ अहिले सब भनिरहेको छ हामी यो विकास गर्छौँ। अरे विकास गर्नको लागि स्थानीय छँदैछ, तपाईँ राम्रो काम कानुन बनाउनुहोस् न, भ्रष्टाचारलाई कारवाही गर्नुहोस् न। तर तपाईँहरू मत माग्दाखेरि यो कुराहरू उठाउन सक्नुहुन्न। जनतालाई अहिले पनि भ्रम पाइरहेको छ। भोलि तपाईँलाई त खोज्न सक्छ त्यो उहाँहरू, तपाईँसँग मलाई यो भन्नुभयो, यो अस्पताल बनाइदिन्छु, स्कुल बनाइदिन्छु, राम्रो शिक्षा दिन्छु, खोजिदिनु भएको त।
होइन, त्यो त सही कुरो हो। जनताले क्वेसन गर्नुपर्ने हो, लुकाउने होइन, भाग्ने होइन। जो पुरानो जति नेताहरू आउँछन्, पुरानो जति नेताहरू जितेर गएको छन्, गौशाला नगरपालिकाको भित्रमा यो बजारको हेर्नु न स्थिति, बजारको गौशाला बजारको स्थिति हेर्नु न कति नराम्रो पारिदिएछ। मानौ न यो राज्यले राज्य चलाउने व्यक्ति जुन छ नि नेता पुरानो, उहाँले के गरेको छ भने जति दुई नम्बर काम गर्ने मान्छेहरू छन् सबलाई छुट दिएको छ। ब्याङ्कबाट हामीले पैसा निकाल्छौँ, लोन निकाल्छौँ, हामीले ऋण लिन्छौँ हामी 6% 7%मा। अब त्यो ऋण लिइसकेपछि सोझै 20% लगाइदिन्छ, 20%। यो कस्तो हेर्नु त कति अन्याय भइरहेछ।
यो नीति परिवर्तन हुनुपर्छ, कानुन परिवर्तन हुनुपर्छ। तर अर्को कुरा तपाईँलाई म क्षेत्र नम्बर 4 को कुरा गर्छु। क्षेत्र नम्बर 4 मा तपाईँ घर दैलो कार्यक्रममा हुनुहुन्थ्यो, के पाउनुभयो क्षेत्र नम्बर 4 को अवस्था?
क्षेत्र नम्बर 4मा महोत्तरी जिल्ला क्षेत्र नम्बर 4मा तपाईँको त्यहाँको माहौल पनि धेरै राम्रो छ घन्टीको, होइन? त्यहाँको माहौल मैले धेरै राम्रो देखेँ। यसो घर दैलो म पनि गएर 2 दिन घुमेँ, 2 दिन घुमेपछि त्यहाँको माहौल पनि धेरै राम्रो छ। क्यान्डिडेट पनि तपाईँको राम्रो छ, सहनशील क्यान्डिडेट मैले देखेँ उहाँलाई, गौरी यादवलाई, उहाँ धेरै राम्रो मान्छे हो। हामी चाहिँ अब त्यहाँको जनतालाई र त्यहाँको घन्टी प्रेमीलाई म के भन्नु चाहन्छु भनेदेखि तपाईँ यताउता नहेरिकन तपाईँ यसपालि घन्टीमा परिवर्तनमा चाहिँ तपाईँ मत हाल्नुहोस्, सबैजना मिलेर घन्टी छापमा मत हाल्नुहोस्। यो हामीले पुरानोलाई धेरैलाई हेऱ्यौँ, कतिचोटि हेरिसक्यो। एकचोटि यो घन्टीको मत हालेर हामी चाहिँ एकचोटि हेरौँ न 5 वर्षको लागि।
क्षेत्र नम्बर 4 को जनताको समस्या के पाउनुभयो उहाँको?
होइन, समस्या त तपाईँको 4 नम्बरमा पनि ठुलै छ। जनताहरूले जुन सुख सुविधा पाउनु पर्ने अहिलेसम्म पाएको छैन। फेरि पनि तपाईँको के हुन्छ भने पुरानो पार्टीहरू अब हामी हार्छु भनेपछि गठबन्धन गर्छ कि यो मधेसमा ठग्ने चलन बनाएको छ कि हामी अब जित्नु सक्दैन भनेपछि गठबन्धन गर्ने, गठबन्धन गरेर हामी जितेर फेरि जाने, फेरि मधेसको जनतालाई जस्तो छ त्यस्तै छोडिदिने।
तपाईँको आशंका लाग्यो यदि गौरी यादव प्रथममा गइराख्नु भएको छ भने उहाँ अरू दलहरूले गठबन्धन गर्न सक्छ भनेर अनुभूति भएको छ तपाईँलाई?
होइन, त्यो गरे पनि यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी यो घन्टी साहबलाई कसैले बिगार्दा पनि बिग्रिँदैन। यो यसपालि चाहिँ तपाईँको पुरा देशैभरिमा घन्टीको लहर छ।
लहर छ। महोत्तरी 4वटा क्षेत्र छ महोत्तरीमा, चारटैमा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले विजय गर्न सक्छ?
मेरो त पुरा विश्वास छ, यसपालि जनताले आफ्नो मत सही ठाउँमा खसाएन भने यहाँको जनता कहिले पनि प्रगति पाउने होइन, कहिले पाउने वाला छैन। 4वटा क्षेत्र छ महोत्तरी जिल्लामा, महोत्तरी जिल्लामा 4वटा क्षेत्र छ। 4वटा क्षेत्रमा घन्टीले विजय गर्नुपर्छ। घन्टी छापबाट जुन लड्या छ त्यो व्यक्तिलाई सबै चारै क्षेत्रमा चाहिँ मत दिएर विजय बनाएर संसदमा पठाउनु पर्यो। र त्यहाँ संसदमा पुगिसकेपछि त्यहाँ हाम्रो गार्जियन चाहिँ एकदम इमान्दार रहेछ, इमान्दार गार्जियन रहेछ। बालन शाह, रवि शाह, रविजी दुवैजना इमान्दार व्यक्ति रहेछ। त्यो ठाउँमा हामीले चाहिँ मत जिताएर पठायो भने हामीले पक्का परिवर्तन पाउने हो। त्यसरी विश्वास गर्नुपर्छ जनताले। 4 नम्बर क्षेत्रको पनि जनताले विश्वास गर्नुपर्छ।
तर प्रतिपक्षी दलले के फेरि उठाइरहेको छ प्रश्नहरू तपाईँहरूमाथि, बालन शाहमाथि? हाम्रो नेपालको संविधान अनुसार पार्टीमा संसदीय दलको नेता हुनुपर्छ, पहिला नेता छैन उहाँ, डिपी अर्याल र अरू एउटाको नाम भनिराख्नु भएको छ, त्यो व्यक्तिहरू प्रधानमन्त्रीको दावेदार छ। बालन शाहलाई त एउटा नाटकीय ढङ्गको लागि एउटा मतलब बनाइएको छ, उसको मधेसबाट भोट कलेक्सन गर्नको लागि ल्याउने गरेको मात्र छ, त्यसलाई प्रधानमन्त्री कहाँ बनाउन सक्छ त?
होइन, त्यो चाहिँ तपाईँको पुरानोको बानी छ, पुरानो नेताको बानी छ कि हाम्रो मधेसमा चाहिँ यो जनता कसरी भर्किन्छ, यसलाई कसरी भर्काउने त्यो सिस्टममा लागेको छ। यो प्रधानमन्त्री बन्दैन भनेर होइन, उहाँलाई त देश बनाउने सोचमा आउनु भएको छ नि बालन शाह। देश कसरी राम्रो बन्छ त्यो हिसाब किताबमा बालन शाह लागेको छ। यो नेताहरूले हामीले त पहिलेदेखि थाहै छ, अहिले पनि हामी त्यही नेताको कुरा सुन्यो भने हामी त पछाडि बस्छौँ नि। हामी कसैको कुरा नसुनेर यसपालि सिधा घन्टीमा मत हालेर विजय बनाएर हामी पठाउनु पर्छ। अनि हेर्नुहोस्, हाम्रो क्षेत्रमा यो एक वर्ष गर्दा नगर्दा तपाईँको विकास सुरु भइहाल्छ।
एउटा अरू आरोप छ तपाईँहरूको माथि, रवि लामिछाने बडो चलाक मान्छे चाहिँ हुनुहुन्छ, उहाँलाई तपाईँको झापा 5 पठाइदिनु भएको छ, आफू चितवन 2 जानु भएको छ। यदि प्रधानमन्त्री बनाउनु थियो, उहाँलाई संसद जिताउनु थियो भने महोत्तरीको कुनै क्षेत्रबाट लड्न सक्नुहुन्थ्यो, उहाँको जन्मस्थान छ 3 नम्बर, उहाँ नलडेर तपाईँको केपी ओली जहाँ पनि आफैमा त्यो अलग किसिमको व्यक्ति हुनुहुन्छ, उहाँ 5 चोटि प्रधानमन्त्री पनि बनिसक्नु भएको व्यक्ति छ, एमालेको खम्बा छ हाम्रो झापा 5, त्यहाँ त हराउनको लागि पठाइएको छ, त्यो पनि आरोप छ नि।
होइन, त्यो हेर्नुहोस्, त्यो आरोप नि पार्टीको कुनै व्यक्तिले लगाएपछि चाहिँ कुनै व्यक्तिले बाहिरको मान्छे, बाहिरको अरू पार्टीहरूको मान्छेले जुन हिसाबले लगाएका छन्, यो भोट भर्काउनुको लागि लगाएको छ कि स्वतन्त्र पार्टी राम्रो मत ल्याइरहेछ भन्ने हिसाब किताबले भर्काउँ यसरी भनेपछि यो मधेसको छोरा हो, मधेसको छोरालाई यो हिसाबले हामीले कुरा राख्यो भने मत दिँदैन बालन शाहलाई, यसो मत भर्किन्छ। बालन शाह भनेको नि आँटिलो छोरा हो कि नेपालको,
बोल्न सक्दैन, बोल्नुहुन्न तपाईँको क्यान्डिडेट न, खालि हात हलाएर हुन्छ?
होइन, बोलेर हुँदैन, बोलेर केही पनि हुँदैन। हामी होइन, हामी बोलेर अहिलेसम्म नेताहरूले बोलेर के गरेको छ त्यो बेला भन्नुहोस् न। अहिलेसम्म नेताले बोलेर के गरेको छ पर्नुहोस्।
त्यो सुन्नुहोस् न, कार्यकर्ताको सुन्नु कुरा सुन्नु पर्दैन, गुनासो सुन्नु पर्दैन।
म हजुर हामी सुन्नुहोस्, बोलेर हुँदैन। हामी माइक समातेर ठुला ठुला भाषण गर्ने बेलामा त्यही नगर्ने। बालन शाह भनेको नि जुन भनिरहेछ नि रविले पठाएको छन् त्यो झापा जिल्लामा ओलीसँग लडेर हराएर यहाँ आउने, त्यो दिमागमा नसोच्नुहोस्। बालन शाह यस्तो मर्द हो नि नेपालको, मधेसको होइन, पुरै अल नेपालको छोरा हो, यो आँटिलो छोरा हो बालन शाह।
कि मैले चुनाव लडेपछि महोत्तरी, धनुषा यो कुनै क्षेत्रबाट लड्यो भने त उहाँले त घरमै बसेर भोटै माग्नु नगए पनि जित्छ। तर यस्तो ठाउँमा लड्नुपर्छ। ओलीजी जुन हुनुहुन्छ नि, उहाँले चुनौती पनि गर्नुभएको छ।
धेरै विकास गरेको छ ओलीजीले।
सुन्नु न, उहाँले चुनौती गर्नुभएको छ, उहाँले चुनौती गर्नुभएको छ कि बालन शाहले नि नाम लिइरहेछ नि कि यो हाम्रो क्षेत्रबाट आउँछ लड्नुलाई नि, त्यो उहाँले बालन शाहले स्वीकार गरेर गएको हो। बालन शाहले सानोतिनो मान्छे नबुझ्नुहोस्, उसले लट्ठीले भराठाले हान्ने मान्छे होइन, उहाँ बुद्धिले विकासले काठमाडौँमा केही विकास गरेर देखाएको सबै पुरै अल नेपालको जनतालाई थाहा छ कि यही मान्छेले हामीलाई सही ठाउँमा पुर्याउन सक्छ भन्ने हिसाब किताबले बालन शाह त्यही भएर रविले पठाएको होइन, उहाँ आफै आँट गरेर गएको हो बालन शाह।
तपाईँको हिजोको भाषण सुन्नुभयो एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूको, जति विकास गरेको छु यो देशमा नेकपा एमाले र मैले गरेको छु, मलाई भोट दिँदैन, जसले विकासै गरेको छैन उसलाई भोट कसरी दिन्छ यो झापा 5 को जनताहरू?
होइन, ओलीजीले जुन कुरा राख्नुभयो नि, विकास जहाँ गरेछ त्यही ठाउँमा विनाश पनि गरेको छ नि, विनाश पनि गरेको छ नि। त्यहाँको जनताले धेरै दुःख पाएको छ नि, दुःख पाएर त आज बालन शाह गएपछि हाई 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 गरिराख्नु भएको छ नि। बालन शाह त्यो क्षेत्रमा जब त्यो क्षेत्रमा घुम्नै गएको छैन, यसपालि चुनाव के भएर लडिरहेछन्, उहाँले लड्ने हिसाबको तपाईँ जुन हिसाबले जानु भने त्यहाँको जनता हेर्नु न, बापरे कति खुसी छन्, कति खुसी छ।
होइन, एउटा बालन शाह त्यहाँ हराउनको लागि गएको छ कि जिताउनको लागि गएको छ? उहाँ
होइन, बालन शाह जित्नुलाई गएको, बालन शाह
जित्छ झापा 5मा।
100% बालन शाह जितेर आउँछ।
यस्तै दाबी तपाईँको अमरेश सिंह डाक्टरले पनि गर्नुभएको छ। सर्लाही 4 को क्यान्डिडेट तपाईँ उहाँ हुनुहुन्छ। उहाँ
अमरेश सिंहले भनेको कुरो एकदम राइट हो कि उहाँ बालन शाह ओलीलाई हराएर
अमरेश सुन्नुहोस् न राजारामजी, अमरेश सिंह डाक्टर साहब आफै हार्ने हुनुहुन्छन्, भारी मतले हार्ने हुनुहुन्छ उहाँ।
होइन सम्भव त्यो चाहिँ तपाईँलाई अनुभव छैन होला त्यो ठाउँको विषयमा। अमरेश सिंह राम्रो मतले जित्छ
मलाई अनुभव छैन, कार्यकर्ताले भनिरहेको छ, प्रतिपक्षले भनिरहेको छ कि यो चोटि प्रधानमन्त्रीको क्यान्डिडेट गगन थापाजी हुनुहुन्छ, तपाईँ उसलाई जितायो भने मन्त्री मात्र पाउँछ, यो क्षेत्रबाट गगन थापालाई जिताउनुहुन्छ, प्रधानमन्त्री बन्न सक्नुहुन्छ उहाँ, प्रधानमन्त्रीलाई जिताउनु पर्छ नि,
होइन। विपक्षीले त त्यसलाई पनि गाली गर्नु पाइन्छ, विपक्षीले यो सम्भव छैन, यो सम्भवै छैन, यो सम्भव छैन।
छैन?
गगन होइन, जित्दैन, जित्दैन, जित्दैन।
गगन थापा जित्दैन त्यहाँ?
किन जित्दैन भने गगन थापा त सरकारमा थियो नि, त्यत्रो आन्दोलन भयो, त्यत्रो लडाइँ भयो, खोइ गगन थापाले एक शब्द पनि बोल्यो त्यतिखेर? जनताको पक्षमा एकचोटि पनि बोलेको छैन। अहिले उहाँ त्यो काठमाडौँ क्षेत्रमा मेरो कुनै उपाय छैन भनेर एउटा मधेसमा आएर उहाँले भन्नुहुन्छ, त्यो के भन्छ अमरेश सिंहको क्षेत्रमा आएर म यहाँबाट जितेर जान्छु भनेर म अनि प्रधानमन्त्री भनेर एउटा लोभ मात्रै दिएछ त्यहाँको जनतालाई, लोभ देखाएको छ कि मैले प्रधानमन्त्रीको नाम लिएँ भने मलाई यहाँको जनताले मलाई मत दिन्छ भनेर भन्छ। संसद भवनमा अमरेश सिंह जस्तो व्यक्ति, अमरेश सिंह भनेको ऊ देशको लागि संसदमा पुरा लुगा खोलेर जनताको लागि उहाँले आवाज उठाएको छ। त्यस्ता मान्छेलाई मत दिनुपर्छ।
यो होइन, सुन्नुहोस् न,
सुन्नुहोस्, सुन्नु सुन्नु सुन्नु, त्यस्ता मान्छेलाई मत दिनुपर्छ। सर्लाही जिल्ला गगन थापा, अमरेश कुमार सिंह जुन लड्नु भएको छ नि त्यो ठाउँमा, त्यो हिसाबले त्यहाँको जनताले अमरेश सिंहलाई मत दिएन भने त्यहाँको चाहिँ परिवर्तन धेरै पछाडि जान्छन्। त्यो हिसाब किताबले मेरो बुझाइमा चाहिँ तपाईँले गगन थापा त्यहाँ जित्दैन, 100% भन्छु म, त्यहाँ पनि जित्दैन। तपाईँको अमरेश सिंह चाहिँ देशको लागि बोलेको छ, संसद भवनमा पटक पटक आवाज उठाएको छ।
त्यो कपडा फुकाल्नु, कपडा हटाउनु त्यो राम्रो कुरा गर्नुभयो उहाँले।
होइन, राम्रो ऊ सच्चाइको लागि चाहिँ, सच्चाइको लागि नि तपाईँ जुन स्थितिमा तपाईँ ठाडो पार्नुहुन्छ नि त्यो स्थितिमा मान्छे ठाडो भएर सही कुरा बोल्ने उहाँमा क्षमता छ अमरेश सिंहमा। अमरेश सिंह राम्रो मतले जित्छ, एकदम 100% एकदम जित्छ 100%।
अमरेश सिंह जित्नुहुन्छ उहाँ, अझ जित्नुहुन्न भने त तपाईँले ठोकुवा गर्नुभयो। झापा 5मा बालेन शाह जित्नुहुन्छ, सर्लाही 4मा डाक्टर अमरेश कुमार सिंह जित्नुहुन्छ।
अमरेश सिंह जित्नु, एकदम उहाँ जस्तो इमान्दार एकदम सच्चा मान्छे हो, मनमा लागेको कुरो उहाँले राख्नुहुन्छ अमरेश सिंहले।
यदि अमरेश सिंह जित्छ, बालेन शाह उता जित्छ भने हाम्रो यो मधेस प्रदेशको 32वटा सिट छ नि, 32 मध्ये तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले कति जित्न सक्छ?
लगभग 150 भन्दा माथि ल्याउँछ
पुरा देशमा
देशमा,
165मा 150 ल्याउँछ, 15 मात्र अरू पार्टीले पाउने हो।
150।
त्यति घमण्ड तपाईँहरूको छ।
घमण्ड छैन, उहाँहरूले जुन गरेको छ नि पुरानो पार्टीले, हामीले गरेर देखाएको छ।
तपाईँको रवि, सुन्नुहोस् न, रवि लामिछानेमाथि कति मुद्दा छ थाहा छ तपाईँलाई?
कति दुःख दिएछ नि त्यो जुठा मुद्दाहरू सब, सब जुठा
सबै झुटा मुद्दा हो। पैसा लिनेहरूको पैसा नदिने,
होइन। पैसा जब लिन्छ भने उहाँले रविले पैसा लिएछ भने तपाईँलाई म एउटा क्लियर भनिदिन्छु, रविजीको पैसा लियो, रविजीले अरूको पैसा लिएछ भने रविजीलाई बाहिर राखेर जनता जसको जसको पैसा लिएछ त्यहाँ प्रमाण पुऱ्याएर रविजीलाई ल पैसा तिर्नुपर्छ भन्नुपर्छ। तपाईँले चाहिँ सिधै भित्र खोरमा राखेर जनताको पैसा पाइन्छ? पाइँदैन नि। रविजी जब अरूको पैसा खाछ भने त्यो प्रमाण पुऱ्याएर रविजीलाई सबको पैसा, उसको धन सम्पत्ति कति धन सम्पत्ति छ सब बेचेर तिराउनु पर्छ कि खोरमा हाल्नुपर्छ? तपाईँले खोरमा हालेर तपाईँ त दादागिरी गरेको हो नि, दादागिरी गरेर देखाएको हो नि तपाईँले त रविमाथि।
पैसा दिँदैन भने कानुन अनुसार खोज्नु पर्दैन, कानुन अनुसार जानु पर्दैन जेलमा।
होइन, कानुन अनुसारमा तपाईँ पुरानोले कानुन पेलेर हिँड्ने, नयाँले चाहिँ भित्र हालेर भित्र हाल्ने।
तर पुरानो दलले पनि फसेको छ नि, उसलाई पनि त दिएको छ नि।
तपाईँले पुरानो दल कम कम फसाएको छ, तर यो देशमा चाहिँ फर्स्टैचोटिमा रविले यत्रो सिट ल्यायो, अब यसले भित्र नहाल्यो भने कुनै आरोप नलगायो भने नि, यसले त पुरै देशभरको जति सिट छ सबै यसैले हानिदिन्छ।
राजारामजी, एउटा कुरा, तपाईँको रवि लामिछाने नयाँ नयाँ हुनुहुन्छ अहिले पनि, उसको 10-15 वर्षको पनि पार्टी पनि होइन, होइन? उसको पत्रकारिता क्षेत्रमा आफ्नो स्थान होला, त्यो फरक कुरा हो। तर उहाँमाथि रवि लामिछानेमाथि र उहाँको पार्टीमाथि यो पुरानो दलहरू किन लागि परेको होला?
किनकि दुई नम्बर मान्छे जति छ नि देशमा भ्रष्टाचारीहरू सबलाई भित्र हालिदिन्छ भन्ने हिसाब किताबले यसैले त्यही भएर चाहिँ रविलाई नै पहिला भित्र हालिदिउँ, जनतामा चाहिँ यसको नराम्रो छवि जाओस् भन्ने हिसाब किताबले।
डर लाग्यो। रविलाई त प्रधानमन्त्रीको उम्मेदवार पनि समर्थन गर्नुभएको थियो नि, तपाईँ प्रधानमन्त्री दिन्छु तपाईँ आउनुहोस्, किन नगएको? प्रधानमन्त्री गएर त देशलाई राम्रो काम गर्नु पर्छ नि उहाँलाई त।
रविलाई लोभै छैन। रविलाई लोभ भएको पनि काङ्ग्रेसले दिएको थियो नि प्रधानमन्त्री, म प्रधानमन्त्री तपाईँलाई बनाउँछु आउनुहोस् भनेर।
बनाउँछु।
रविजीलाई लोभ छैन। रविजीले भने के भन्यो भनेदेखि हामीले देश बनाउनु छ, मलाई बन्नु छैन। रविजीले भने देश बनाउनु छ, यो भ्रष्टाचारलाई सबलाई भित्र हाल्नु छ, मलाई प्रधानमन्त्री चाहिएको छैन, मलाई देशको परिवर्तन चाहियो। परिवर्तनको लागि कसलाई दुई नम्बर मान्छेले कसले समात्छ? गृहमन्त्री। गृहमन्त्रीको हातमा शासन गयो भने नि सबै दुई नम्बरलाई भित्र हाल्छ।
ठिक छ। अब 21 गते पछि जो फागुन 21 गते चुनाव हुँदैछ, त्यसपछि यो देशको लहर, देशको समस्या कति दिनमा यो समाधान हुन सक्छ?
लगभग लगभग चुनाव सकिएपछि तपाईँको 6 महिनाभित्रमा नि तपाईँले धेरै परिवर्तन पाउनुहुन्छ।
6 महिनाभित्र परिवर्तनको अनुभूति जनतालाई भइरहेको हुन्छ।
पाउन थाल्छ कि चाहिँ मैले धेरै थोक पाइरहेको छु भनेर।
राजारामजी, यदि त्यस्तो भएन भने आज जुन हालत नेपाली काङ्ग्रेस, एमाले, माओवादी र मधेसी दलको हुन्छ, भोलि तपाईँको पार्टीको पनि यस्तै हुन सक्छ नि, याद गर्नुहोस् पहिला।
हामीले एउटा कुरो तपाईँलाई ठोकुवा भन्दैछु, बडा सोच विचार गरेर हामी यो पार्टीमा प्रवेश भएको, रास्वपा घन्टीमा बडा सोच विचार गरेर यो पार्टीमा हामी प्रवेश भएको हो। अब यो देशमा कसैले बनाउन सक्दैन, कुनै पार्टीले बनाउन सक्दैन। जब बनाउँछ नि यो रास्वपा घन्टी छापले रवि बालनले बनाउँछ भन्ने हिसाब किताबले हामी यो पार्टीमा प्रवेश भएको। आउने दिनमा तपाईँ हेर्नुहोस् न, जति पुरानोहरू कार्यकर्ता अहिले पनि सोचिरहेको छ कि यसैमा छिर्दा राम्रो हुन्छ, यसैमा छिर्दा राम्रो हुन्छ भन्ने हिसाब किताबले यो जति पुरानो पार्टीको कार्यकर्ताहरू छन् नि सबले यसैमा मत पनि यसैमा हाल्छ, मलाई पुरा विश्वास छ, मत पनि यसमा हाल्छ घन्टीमा।
मत हाल्छ, जित्छ, त्यो फरक कुरा हो।
यसमा
तर भोलि सरकारमा गएर यदि काम गर्न सक्नु भएन, जनताको पक्षमा र देशको पक्षमा काम गर्न सक्नु भएन भने म फेरि दोहोऱ्याएर भन्छु, एमाले, कङ्ग्रेस र माओवादी र मधेसी दलको आज जो हालत भएको छ देशमा, भोलि तपाईँ त्यस्तो हालत पनि नहोस्, यो कुरा पनि याद गर्नु तपाईँहरू।
त्यस्तो आउँदैन, त्यस्तो आउँदै आउँदैन, त्यस्तो सोच्दै नसोच्नुहोस्। रवि बालन नि यो देशमा तपाईँको जित्ने बित्तिकै यो हाम्रो मत जति जनताको मतहरू छ राम्ररी समर्थन गर्नु पर्यो। हामीले घन्टीलाई यसपालि चुपचाप होइन, हल्ला गरेर घन्टीमा हाल्नु पर्यो। कसैले मलाई खानु दिन्छ? कुनै पार्टीले हामीले खान दिएछ जनतालाई?
कसैले दिएको छैन खानको लागि।
कसैले खान दिएको छैन भने हामी चाहिँ चुपचाप होइन, डराएर होइन, यसपालि हामी अधिकार बोलेर मागेर हामी हाल्ने हो, घन्टीमा हाल्नुपर्छ। त्यो हिसाब किताबले डराउनु हुँदैन। कसैले हामीले खान दिएको छैन नि, कुनै पार्टीले अहिलेसम्म खान दिएछ? चुनावमा मात्रै सोध्नु आउँछ, फल्ना बाबु के छ हाल खबर, यसपालि मलाई समर्थन गर्नु। चुनाव सक्ने बित्तिकै सबै आफ्नो आफ्नो राजधानीमा गएर सरकारको बजेट त्यहाँ कार्यकर्ताहरूले पाएको छन्, मजाले चाहिँ ऐस आनन्दले चाहिँ रुम लिएर बसेछ। जनताले चाहिँ यहाँ खेतमा कोदालो चलाउँदा चलाउँदा थाकिरहेछ, खाद पाएको छैन, समयमा केही पनि पाएको छैन। यसमा चाहिँ हेर्नुहोस्, हामीले धेरै कुरो राख्नु राखिसकेको छु। मोटामोटी जनताले धेरै दुःख पाएको छन्, किसानले पनि दुःख पाएको छ, व्यापारीले पनि दुःख पाएको छ। यो नेपाल अधिराजमा बस्ने जनताहरू आत्तिएर चाहिँ यसपालि चाहिँ घन्टी छाप रोजेको हो। एउटा कुरो
धन्यवाद राजारामजी। दर्शकगण, भर्खर तपाईँले सुन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक कार्यकर्ता राजाराम गिरीसँग हामी छोटो कुराकानी गरेका छौँ। वास्तवमा भोलि तपाईँको 21 गतेपछि यो देशमा नयाँ प्रधानमन्त्री पाउने हो, त्यसमा पनि वालेन शाह प्रधानमन्त्री हुन्छ, उहाँले ठोक्का गर्नुभएको छ। देशमा जति परिवर्तन हुनुपर्ने त्योभन्दा बढी परिवर्तन गरेर देखाउँछ। अहिले देखाउँदैन भने फेरि हाम्रो नेपाल त्यही पुरानो सिस्टममा गइहाल्छ भने शङ्का पनि जनतामा उब्जिरहेको छ। अहिले देशभरिका जनताहरू अहिले घन्टी छापतिर लगिरहेको छ र दौगिरहेको छ। अब किन लगिरहेको छ, किन दौडिरहेको छ त्यो त समयले नै बताउला। तर अहिले जुन पुरानो दलहरूले गरेको क्रियाकलापहरू देखेर जनता त्रसित भएका छन्, जसको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् घन्टी छापतिर दौगिरहेका छन्। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, मोतरी क्षेत्र नम्बर 1।